फोटो समेत बनाइदिनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। र आज रहेर विद्यालयको उन्नति प्रगतिमा गोविन्द कुमार राजभण्डारी, त्यसै गरी कमल कुमारी राजभण्डारी ज्यूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। 30-35 शिक्षक विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि रामकुमार राईज्यू पनि जाँदै हुनुहुन्छ। मायाको चिनो हस्तान्तरण।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू,
सम्पूर्ण शिक्षकज्यूहरू, उपस्थित सम्पूर्ण।
म ताली लगाइदिनुको लागि यसको ताली लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र प्रथम अर्थात् उत्कृष्ट हुन सफल भाइ बहिनीहरूले प्राप्त गर्नुभएको छ जनै रु 5000
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विव्यास शिक्षक अभिभावक सङ्घ
माया तिमीलाई कान्छा दिनु छ। माया पानी खाने खोल्दा खोल्को रात दिन तिमीकै छ जसको माया सम्झेर मलाई धुरु धुरु
र रिटायर भइसक्नु भएको छ। हाम्रा बिना देवी राजभण्डारी, चन्द्रकला श्रेष्ठ, रामकुमारी श्रेष्ठ।
लागू हुने गरी त्रिभुवन माविमै समायोजन भएको थियो र समायोजन भएपछि पनि हामीले व्यवस्थापन समितिको
दिनुभएको योगदान छ। यो योगदानलाई उच्च मूल्याङ्कन गर्दै कदर गर्दै यहाँका आउँदा दिनहरूमा यहाँहरूका आउँदा दिनहरू सुखमय बितोस्, यही शुभकामना व्यक्त गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अन्तिममा म एउटा प्रश्न राख्न चाहन्छु। हाम्रो विद्यालय व्यवस्थापन समिति,
स्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। श्री त्रिभुवन माध्यमिक विद्यालय ऐसेल खर्क गाउँपालिका 3 खोटाङ। सम्मान पत्र मिति 2080-02-01 मिति 2045 साल 10 महिना 15बाट शिक्षण पेसामा प्रवेश गरी जम्मा 34 वर्ष 2 महिना 8 दिन यसै पेसामा अहोरात्र खटेर मिति 2079 12/23 देखि यस विद्यालयबाट शैक्षिक सेवानिवृत्त रहनुभएका ऐसेल खर्क गाउँपालिका 3 ऐसेल खर्क बजार खोटाङ निवासी सदैव विद्यालयको हित चाहने साथै कर्तव्यनिष्ठ शिक्षक तपाईँ श्री गोविन्द कुमार राजभण्डारी, अर्कोमा कमल कुमारी राजभण्डारी, शिक्षक पञ्जीकृत नम्बर 58777, अर्कोमा 58634 ले विद्यालयको शैक्षिक उन्नयनमा दिनुभएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्रिभुवन माध्यमिक विद्यालय यहाँको सेवानिवृत्त जीवन सुखमय रहोस् भन्ने कामना गर्दछ। बुद्धिप्रसाद घिमिरे व्यवस्थापक, टेकबहादुर छेत्री प्रधानाध्यापक, टेकेन्द्र राजभण्डारी विद्यालय व्यवस्थापन समिति अध्यक्ष। पूर्व घोषणा भए बमोजिम अब यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म त्रिभुवन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आजको यस विदाई कार्यक्रमका सभापति श्री टेकेन्द्र राजभण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो हुनेछ भन्ने अपेक्षा छ। त्यसै गरी लगायत सम्पूर्ण शिक्षक स्टाफहरूबाट अलिक टाढा टाढा बस्नुहुने कक्षा 8का 9 10का भाइ बहिनीहरू पर पर बसिराख्नु भएको छ। तपाईँहरूलाई ताली लगाइदिनुको लागि म अनुरोध गरिरहेको छु।
यसै गरी विद्यालयका स्टाफहरूको तर्फबाट पनि, त्यसै गरी विद्यालय व्यवस्थापन समितिको तर्फबाट हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि।
हाम्रो नीलकुमार सर। अहिले साना साना भाइ बहिनीहरू उहाँहरू हाम्रा आदरणीय गुरु गोविन्द कुमार राजभण्डारी, त्यसै गरी कमल कुमारी राजभण्डारीज्यूलाई अबिर लगाइदिँदै हुनुहुन्छ। फेरि भेटौँला कार्यक्रमको मायाको चिनो स्वरूप।